भोइस सुन्दाखेरि त यार बुढी मान्छे होला भन्ने ठानेको त अलिकति नै हुनुहुँदो रहेछ। अलिकति हामी अब यङ हो नि त भनेपछि उहाँ चाहिँ अलिकति यङ्गी हुनुहुँदो रहेछ कि यङ्गी, मैले त बुढी मान्छे होला भन्ने ठानेको होइन। लगभग लगभग 1 घन्टा भइसक्यो क्या, ना टिप लाग्नु ना के लाग्नु यार होइन। आमामा यहाँ झ्याउ लगाइसक्यो यार, हप हप घाम नलागे पनि कस्तो हप हप पोलेको क्या फेरि। ओ my God, के कुरा गर्नु यार, साँच्ची हो नि 1 घन्टा लगाइसक्यो, 1 घन्टा यार। सिट कभर पनि चेन्ज गर्न सकिरहेको छैन क्या यो जिन्दगी पनि यार। आफ्नै यहाँ भित्री कट्टो चेन्ज गर्न सकिरहेको छैन, सिट कभरको त के कुरा गर्नु र। हेलो नमस्ते, लसो फ्यापुला सबैजनालाई आयो हजुर सन्चै आरामै हुनुहुन्छ होला र म एकदम सन्चै आरामै छु र स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र आज न्यू डे न्यू भ्लग। अनि खै के भन्नु यार साथीहरू यार, मलाई यहाँ लास्टै लास्टै झ्याउ लागिसक्यो है। किन भन्दाखेरि मेरो काम अब त्यही हो साथीहरू, पठाउ इन्डिया काम गर्छु होइन, अनि कन्टेन्ट नै त्यही नै भइरहेछ क्या, काम गर्ने अनि त्यस्तो घुमफिर गर्ने, साथीहरू पनि कोही पनि छैन होइन। अनि त्यही काम गरिरहेको लगभग लगभग 1 घन्टा भइसक्यो क्या, ना टिप लाग्नु ना के लाग्नु यार होइन। आमामा यहाँ झ्याउ लगाइसक्यो यार, हप हप घाम नलागे पनि कस्तो हप हप पोलेको क्या फेरि। ओ my God, के कुरा गर्नु यार, साँच्ची हो नि 1 घन्टा लगाइसक्यो, 1 घन्टा यार। अब इन टाइममा आइरहेछ होइन, यस्तो लो लो रेट आउँछ यार, हाई रेट कसैले पनि उठाउँदैन होइन, गाह्रो छ क्या यार। अनि यो नयाँ राइडर साथीहरू हो कि अब अलि माइलेज दिने बाइकहरू भएर हो कि होइन, लो रेटहरू पनि उठाएर गइदिइरहेको छ क्या ड्याङ ड्याङ लाएर। अब खै यार कसलाई सुनाउनु मेरो पीडा, पठाउमा पनि यहाँ 1 घन्टा हुन लागिसक्यो साँच्ची भनेको यार, अहिलेसम्म टिप पनि लागिरहेको छैन। अनि त्यही हो कि साथीहरू, मेरो कन्टेन्ट पनि यही नै भइरहेछ क्या यार। न साथीहरू है, अब घुमफिर गरेर भ्लग बनाउनको लागि पनि अब मेरो भ्लग चाहिँ यस्तै यस्तै नै भइरहेको छ क्या। अनि हजुरहरूले चाहिँ यस्तै नै भ्लगलाई चाहिँ अब माया गरिदिनु होला होइन। अब अरूले जस्तो अब अलि भिआइपी टाइपको अलि राम्रो क्वालिटी अनि एकदम भने जस्तो अलि इन्टरटेनमेन्ट अलिकति रोमान्टिक हेर्दै पनि मजा आउने टाइपको भ्लग चाहिँ मैले बनाउन सकिनँ होइन। मलाई चाहिँ किन किन सिरियसली कुराहरू मात्र गर्न मन लाग्छ, अनि समटाइम चाहिँ अब त्यही अलिअलि त अब बोलिहालिन्छ इन्टरटेनमेन्ट कुराहरू पनि होइन, तर मलाई चाहिँ त्यस्तो कुरा गर्न मन लाग्छ। अनि त्यही हो कि साथीहरू, भ्लग चाहिँ त्यस्तै नै छ। अब के भन्नु र खै, अब यहाँ झ्याउ लगाइसक्यो। अनि बरु यसो भ्लग स्टार्ट गर्न मन लाग्यो क्या मलाई, अनि त्यही भएर चाहिँ ड्याङडुङ गरिदिइहालेको होइन। अनि खै कहिले पानी पर्ला जस्तो नि हुन्छ, कहिले के हो यार हप हप्ती नै पोल्छ होइन, यत्तिकै यहाँ लुरो लु खै के भन्नु, लुत्रुक्क परिसक्यो म यहाँ, लुत्रुक्क परिसक्यो होइन। अनि यत्तिकै यो बसिरहेको छु यार, केटा हो क्याडी हो, हाम्रो भ्युवर्सहरू है सबैजनालाई माया छ। अनि हामी यत्तिकै बसिरहेको छु कि यहाँ हेर्दै बसिरहेको छु यहाँ, कसले चाहिँ बुक गर्छ, कसले चाहिँ रिक्वेस्ट पठाउँछ होइन। हाई रेटमा उठायो भने चाहिँ जाने हो इन टाइममा, नत्र चाहिँ त्यही पठाउमा आउँछ कि भनेर चाहिँ यत्तिकै वेट गरेर बसिरहेको। त्यही नै हो, अरू त के नै छ र होइन। ट्याक्कै 1 घन्टा भयो यार, ट्याक्कै 1 घन्टा भयो साथीहरू होइन। अनि अघि मैले लास्ट कल कति बजे गरेको भनेर हेरेको थिएँ, ट्याक्कै 10 बजेर चाहिँ 33 मिनटमा गरेको रहेछ। अब त्यो 1 मिनटको के कुरा गर्नु, 10 बजेर 32 भइसकेको छ। अनि अब प्रुफ देखाउँथेँ तर किन अब त्यहाँ नम्बर हुन्छ होइन, अनि अब केटाहरूले फेरि नम्बर सम्बर टिपेर कल गर्दैला। इनड्राइभमा चाहिँ मैले गरेको छैन, त्यो पठाउमा गरेको थिएँ। अनि हेर्न त मेरो भ्लग कसले हेर्छ र त्यस्तो नम्बर सम्बर टिपी टिपी अरूलाई कल गर्न त होइन। अनि त्यही नै हो कि अब यहीँ बस्छु म, 1 घन्टा भइसक्यो होइन। अब 1 घन्टा 1.5 घन्टा 2 घन्टा अब कति हुन्छ होइन, बस्नुपर्ने हुन्छ, त्यति बस्छु म। अनि अब लागे लाग्छ नलागे लाग्दैन। अब इन्ड्राइभमा त्यही हो, हल्का चित्त बुझ्दो राइड एक्सेप्ट गऱ्यो भने चाहिँ जान्छु, नत्र म जाँदिनँ, नत्र चाहिँ यहीँ बस्छु साथीहरू। अब के हो, खुट्टा गलिसक्यो यार, बाइक यसरी खुट्टाले अटाएर बसिरहेको छु होइन। अनि हेर्नु न एउटा खुट्टा यहाँ टक्रक्क लगाएर होइन, कहिले यता कहिले यता कहिले उता सारेर चाहिँ बसिरहेको छु। अब त्यही हो, कुरम के कस्तो हुन्छ, कति घन्टा पछाडि टिप लाग्छ होइन, त्यसपछि मात्र गइन्छ। इन्ड्राइभमा त आइरहेको छ कि त्यो लो रेटहरू के लो रेटहरू आइरहेको छ होइन। अब रोइदिनु पर्छ क्या यही बसेर है।
अब खोइ पठाउको कुरा के गर्नु साथीहरू यार, अब खै के हो के, अब सिस्टम अनुसार टिप आउने हो कि खै के हो, मैले त्यस्तो धेरै अनुभव पनि छैन, त्यस्तो धेरै राम्रोसँग बुझे नि छैन। अनि जसले धेरै गर्छ उसलाई मात्र टिप दिने हो कि खै के हो यार, खासमा कुरो के हो होइन। राइडर साथीहरूलाई सोध्न मन त थियो, अब राइडर साथीहरूसँग नि म खासै पनि बोल्दिनँ, म चाहिँ एक्लो के, यो एक्लो पनि धेरै हिँड्न नहुने हो कि एक्लो पनि धेरै हुन नहुने हो कि खै के हो होइन। अब मलाई त्यो पठाउ सम्बन्धी चाहिँ केही पनि थाहा भएन, त्यही हो। अब आएन चाहिँ भन्ने एउटा गुनासो भइरहेछ होइन। साँच्ची तपाईँहरूलाई एउटा कुरा सिकाउन मन लाग्यो मलाई, के कुरा भन्दाखेरि अब हामी नर्मल मान्छेहरूको त भने जस्तो क्वालिटी हुँदैन नि त, अब भ्लगको भिडियोको राम्रो क्वालिटी हुँदैन नि त, अब अरूको जस्तो अलिक प्रोफेसनलहरूको जस्तो हुँदैन, अनि यस्तै नर्मल हुन्छ होइन। त्यो भएको कारणले यसो तपाईँहरूले चाहिँ म एउटा हुन्छ नि नेट हुन त नेट अनुसार पनि अब राम्रो क्वालिटी दिँदो रहेछ, मैले यसो अनुभव गरेको। तैपनि नेट अलिक ठिकै चलिरहेको छ भने चाहिँ यसरी पनि हेर्दा अलिक क्वालिटी राम्रो आउँदो रहेछ क्या। अब कतिलाई त थाहा होला, तैपनि कतिलाई थाहा छैन होला होइन। जस्तै कि अब ठिकै छ, अब यहाँ हाम्रो हिस्ट्री सम्धिको भ्लग रहेछ होइन, ठिक छ, उहाँकोमा क्लिक गरौँ। अनि यो के हो यार, अनि जस्तै कि अब ठिक छ होइन, सेटिङमा जाने होइन, सेटिङमा जाने, अनि यहाँ क्वालिटीमा जाने, अनि यहाँ एडभान्समा जाने, अनि यहाँ अब कतिमा हेर्ने होइन, अब नेट हजुरको कतिको चल्छ त्यही अनुसारले क्या। अब 720 क्वालिटी अलि राम्रो आउँछ होइन अघि भन्दा। ऊ अहिले ऊ कस्तो राम्रो आएको अहिले। सो हजुरहरूले पनि मेरो भ्लग हेर्नुहुन्छ भने चाहिँ यसरी हेर्न सक्नुहुन्छ। अलिकति अगाडि चाहिँ राम्रोसँग क्लियर देखेन होला। जस्तै भिडियो अन गर्ने बित्तिकै चाहिँ जस्तै अब यहाँ सेटिङ हुन्छ नि त यहाँ माथि होइन, सेटिङमा जाने, आमाकुरी टिपायो हाई रेट हानिदिने हो के, हाई रेट त उठाउनु नि पऱ्यो नि म्याकुरीहरूले, मरिकै उठाइदियो ऊ गइहाल्छ क्या। अनि त्यही त यहाँ सेटिङमा जाने साथीहरू होइन, जस्तै यहाँ क्वालिटी भन्ने हुन्छ क्या, क्वालिटी जाने, अनि के हो एडभान्स्ड के एडभान्स भन्ने छ होइन। अनि अब त्यसमा आफूले 720p 60 अनि 1080p 60, अब हजुरको नेट कुन अनुसार छ त्यही अनुसार चाहिँ टक्कसँगले मेरो भ्लग पनि हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ टिप आइसकेको छ भनेको क्यान्सल गर्यो म्या टोक्ने यार, के भइरहेको छ कि हो? Sorry ride has been cancel by is user, खै के लेख्या हो म्या टोक्ने। मेरो भाग्यमा छैन साथीहरू यार, त खै के रोइदिनुपर्छ क्या कुरी यार। त्यही त यस्तै हाम्रो अलिक क्वालिटी नभएको भ्लग चाहिँ यसरी हेर्न सक्नुहुन्छ। जस्तै कि मेरो भ्लग पनि खासै क्वालिटी छैन, तैपनि त्यसरी 720 अनि 1080मा हेर्नुभयो भने जस ठिकै देखिन्छ, राम्रै देख्नुहुन्छ होइन। सो त्यसरी हेर्न सक्नुहुन्छ। टिप आएर चाहिँ यार हाई रेट हान्ने कि यार इन्ड्राइभमा त यार मलाई त के के यार चित्तै नबुझ्ने के, चित्तै नबुझ्ने होइन। अनि आजको भ्लग चाहिँ यहीँ यसरी बनाउँदा बनाउँदै चाहिँ एन्डिङ होला जस्तो क्या यहीँ है। आमा हेरौँ अब के हुन्छ, के थाहा यहीँ इन्डिङ पनि हुनसक्छ अथवा केही न केही हुनसक्छ, केही न केही हुन्छ, केही न केही हुन्छ क्या, केही न केही हुन्छ। अहिले अब जबसम्म टिप आउँदैन तबसम्म चाहिँ म यहीँ बस्छु, जबसम्म म यहाँबाट अन्त सर्दिनँ होइन। मेरो ब्याकग्राउन्ड पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि म अब हेरौँ न अब इनड्राइभमा एक्सेप्ट हुन्छ कि पठाउमा हुन्छ, देखाउँछु तपाईँहरूलाई, म देखाउँछु, चिन्ता नगर्नु न। कति बज्यो हेर्नु त साथीहरू, कति बज्यो, कति बज्यो यहाँ? आमा यार होइन, यो बाहिर निस्किने मान्छे नभएर टिप्न आएको हो कि यो पठाउले नै अब पठाउ अफिसबाट नै त्यस्तो भएको हो कि यार, के हो कि यार? आमा आटो नि यार, रोइदिनु क्या यार। 2 घन्टा हुन लागिसक्यो, एउटा टिप लाग्दैन यार पठाउमा त। इन्डियामा त फेरि माया कुरो सस्तोमा एक्सेप्ट गऱ्यो भने त आउँछ क्या, तर के गर्नु त, बाइक पनि जोगाउनु पर्यो, माइलेज पनि त हेर्नु पर्यो नि होइन। बाइकको माइलेज आउँदा आउँछ क्या यिनीहरू त, झ्याउला यार। हेर अब कति टाइमसम्म नआउँदो रहेछ यार, अति नै भयो। आमा ल ल के गर्ने होला दुईवटा यार, फेरि यहाँ एउटा एक्सेप्ट भइसक्यो, यहाँ पनि आइसक्यो। यस्तो हुन्छ कि फेरि यहाँ पठाउ पनि आयो, यहाँ पनि एक्सेप्ट भयो, पठाउ एक्सेप्ट गरौँ यार। अब यसलाई चाहिँ सरी भनिदिनु पऱ्यो यार।
Sorry sorry.
यस्तो हुन्छ अनि के हो कि यार। रजनी रे फेल सर्भर गरिदिनु पऱ्यो। म्याक देखिरहेको छ कि छैन? कल हान्नु पऱ्यो यार। अहिले फेरि दुईवटा एक्सेप्ट भयो, एउटा चाहिँ फेरि हाई रेटमा एक्सेप्ट भइदिरहेको कि इनड्राइभमा चाहिँ म्याकुरीको त। अनि फेरि पठाउ पनि ट्याक्क आइदिएको। ओ भाइ साहब, पार्सलको लागि बुक गर्नु भएको थियो पठाउ लोकेसनमा है। ए हुन्छ, हस् हस्, म यता नजिक नै छु, म आइहालेँ एकैछिन है। ए हुन्छ, हस् हस्, welcome. ए ल साथीहरू, बल्ल तल्ल है, कति एक घन्टा त बढी नै भयो यार। मान्छे त यहीँ नजिकै छ क्यारे। अब म चल्दिएको ल, म चल्दिएको एकदमसँगले। अब हेरौँ के के कस्तो हुन्छ होइन। फाइनली लोकेसनमा चाहिँ आइसक्यो है, पिकअप लोकेसनमा कल गरौँ टक्कसँगले। म यहाँ लोकेसन, हजुर यहाँ लोकेसनमा आइसकेँ। हजुर म त्यही अगाडि हो। हुन्छ ल साथीहरू, पार्सल छ है, अब कस्तो छ के छ है अब हेरौँ। कल नै काटेको रहन्छ फेरि, फेरि पागल हो क्या हो भन्दा फेरि यार। पैसा चाहिँ फेरि धेरै छैन, जम्मा यति हो है, यति हो। पैसा पनि पाएँ है। अब म चलेको पैसा सर्लक्क लाएर गोजीमा हालौँ टक्कसँगले पर्समा। पार्सल चाहिँ यस्तो छ साथीहरू है, म चलेको अब। ल साथीहरू, पार्सल पनि के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, पार्सललाई के भन्छ, पार्सल, ए पार्सल के भन्छ, ड्रप के भन्छ हौ,
अरे कहना क्या चाहते हो?
दियो भनौँ न है। पार्सल दिएर पनि म चाहिँ अब हल्का यता हाइवेमा आएको छु। कस्तो राम्रो रहेछ हौ बाटो त, यता त आम्बो सेक्सी छ त बाटो त, चिटिक्क परेको होइन। अनि त्यही हो, कति 50 रुपियाँको डेलिभरी थियो भनौँ न होइन। अब पैसाको रूपमा हेर्ने हो भने त इनड्राइभमा अलि ठिकै यस्तो भएको थियो। अब खोइ मैले चाहिँ किन किन अब त्यही रोजेँ, अब के भन्नु छ र। अब त्यही हो, अब फेरि कति जति बस्नुपर्ने हुन्छ होइन, यहाँ घन्टै बस्नुपर्ने हुन्छ अथवा के हो होइन, ठिक छैन क्या। अब त्यही हो, गाह्रो छ साथीहरू यहाँ होइन। जस बाटो दामी रहेछ अरे त, हेर्नु त है, बाटो दामी छ है। जस नेपाल काठमाडौँमा जताततै के काना कुना कोचा सोचा चोचा हाइवे साइवे ट्र्याक टुक लगाएर होइन, सबै चाहिँ यस्तो हुनु पऱ्यो क्या बाटो आम्बो होइन। सही छ क्या यहाँ, जस बाटो राम्रो बनाएर छ। फेरि पनि पार्सलै आएको छ त यार, के भइरहेछ फेरि आज, फेरि पार्सल ल। ओहो अहिले चाहिँ 99 को छ ल, पार्सलै पार्सल आयो त आज त। जुन ठाउँमा टिप लाग्दैन त्यही ठाउँमा चाहिँ आइपुगेँ साथीहरू म है। यो कमलादी हो कि के हो र यो यार, यो ठाउँको नाम। यो ठाउँबाट त यार सम्झिने पानी सम्झिने ठिक नै लाग्दैन क्या। यहाँबाट चाहिँ म निस्किन्छु यार, अघिको ठाउँतिरै पुग्छु होला सायद, यता यो कमल पोखरी साइडतिर। यो एरियामा त यार आम्मा लाग्दैन लाग्दैन, अन्तै गएर बस्नुपर्छ। सो डेलिभरी क्यारे है, डेलिभरी पनि अहिले फेरि भन्न आएन कि म्याक्री के पार्सल। अहिलेको पनि अब कम्प्लिट गरेँ भनौँ न। ल म्या मेरो त के हो अनि आजको ट्रिप त के हो, के भन्छ, डेलिभरी मात्र के, डेलिभरी मात्र। अहिले पनि होइन डेलिभरीमा यत्रो यत्रो सामान छ होइन। अनि यहाँ अब मान्छे आउँदै हुनुहुन्छ लिनको लागि। अनि म चाहिँ यो होटेल पनि के हो यार, होटेल मर्स्याङदी रे होइन। अनि त्यही हो कि के भइरहेछ समाउन आइरहेको छैन है मोबाइल पनि।
त्यही त म चाहिँ पछाडिपट्टि परेछु कि, अनि उहाँ आउँदै हुनुहुन्छ लिनलाई। अब फेरि डेलिभरी नै पर्ने हो कि अब के पर्छ हेरौँ, पैसा लिनुपर्छ अनि लाग्नुपर्छ यहाँबाट चाहिँ। सो तिनवटा चाहिँ डेलिभरी गरेँ, त्यसपछि चाहिँ अहिले चाहिँ त्यही हो पेसेन्जर पर्नु भएको छ होइन। साथीहरू भोइसै सुनिरहेको छैन होला फेरि म्याकुरीबाट, किनकि माइक छैन नि त। काम गर केटा हो, काम गर, पैसा कमाउनु छ भने। मेरो पेसेन्जर चाहिँ ऊ त्यो हुनुहुन्छ, ऊ त्यो पसलमा सेतो टी सर्ट लगाएर बस्नु भएको। फेरि यहाँ छ नि फेरि प्रुफ, यहाँ छ नि फेरि प्रुफ। भोइस सुन्दाखेरि त यार बुढी मान्छे होला भन्ठानेको त अलिकति नै हुनुहुँदो रहेछ। अलिकति हामी अब यङ हो नि त, भनेपछि उहाँ चाहिँ अलिकति यङ्गी हुनुहुँदो रहेछ कि यङ्गी, मैले त बुढी मान्छे होला भन्ठानेको होइन।
के बोले भाइ? अब के बोले? के बोले?
Just joke. तपाईँले ए सरी सरी कति सयको लानु भएको थियो? सरी, मैले त रेडी गरेर राखेको थिएँ 50को ल्याउनु हुन्छ होला भनेर। धन्नै आफ्नो पैसा नि दियो यार। ओ 5 रुपियाँ टिप्स दिनुभएछ, 5 रुपियाँ टिप्स। अब कहाँ जाने होला त यार, अब कहाँ जाने होला क्या यार? टिप लाग्ने हो कि नलाग्ने हो? यहाँ छिमेकी दिदीले आँप ल्याइदिनु भएको रहेछ, अनि मैले पाकेको होला भन्दा नि खासै पाकेको रहेनछ, अलिअलि काँचो रहेछ होइन। अनि कसरी खाने त भन्ने सोचेर बसिरहेको थिएँ। अनि यसो अलिअलि टिकटकतिर देखिरहेको थिएँ कि, अनि टक्कसँगले काट्यो अनि मसला बनाएर मसलासँग टक्क चोपेर खाएको देखाएको थिएँ। अनि मैले पनि त्यस्तै गरेको होइन। थोरै खुर्सानी र नुन पिने, अनि आँप चाहिँ यहाँ छ। अनि मैले चाहिँ अनि आँप चाहिँ यसरी हुन्छ नि हल्का सेपमा यो काटेँ कि, अनि कतिको हुन्छ नि तपाईँहरूको चाहिँ काटे काटिनँ, जस्तै यो सर्लक्क काटेर चाहिँ एकैचोटि खाँदाखेरि यो उसको कस्तो धार निस्किँदो रहेछ होइन। अनि त्यो धारले मेरो यहाँ मुखै काटेको छ क्या, त्यही भएर अहिले चाहिँ यसरी खाएको, यो अगाडि नै दिमाग लगाएर चाहिँ यसरी खाना लाग्यो होइन। सो ट्राई गरौँ। खाना त अघि पनि खाइसकेँ, तैपनि फेरि एकचोटि हजुरहरूलाई देखाइदिउँ न होइन। म धेरै पिरो त खान सक्दिनँ हौ म त, अलिअलि चोपौँ न है, त्यति चोपाएँ, मिठो रहेछ। यसरी चाहिँ मैले फर्स्ट टाइम खाएको। सो दामी यार, मिठो हुँदो रहेछ। अहिले मुखमा त मिठो भएर साथीहरू छेर्ने पो हो कि म्याकुरी, टेन्सन भयो अरे। टेन्सन नलिउँ होला, गम गम मुखमा मिठो भएपछि अन्त पनि त्यस्तो नसोचौँ होला, पचिहाल्छ नि यतिको त होइन। सो म चाहिँ अहिले होइन एकदमसँगले अब बेलुकाको खाना तयार गर्दैछु होइन। अनि मैले चाहिँ आलु र काउली पकाएँ होइन। अनि त्यसमा चाहिँ टक्कसँगले के भन्छ, पहिला चाहिँ आलु र काउली भनौँ न हल्का पाक्न दिएँ। त्यसपछि म चाहिँ सब मसलाहरू एड गर्छु, त्यसपछि सब मिक्स गर्छु, त्यसपछि एकछिन छोप्छु। अब हल्का हल्का भनौँ न यसमा अलि रस नभएको जस्तो देखेपछि थोरै रस हालेर चाहिँ छोप्छु। अनि I don't know, oh I don't know, I don't know, I don't know भनेको मलाई थाहा छैन भने है। ल ठिक छ, मलाई थाहा भएन हजुरहरूले चाहिँ कसरी पकाउनुहुन्छ, तर म चाहिँ पकाउँछु यसरी। टक्क मिक्स गरेपछि अब थोरै अघि अहिले अगाडि भने जस्तो होइन, अब थोरै पानी हाल्छु अनि छोप्छु, त्यसपछि फेरि मिक्स गर्छु। Oh my God, अझ oh my God, oh my, अलिअलि इङ्ग्लिस बोल्न थालेको छु साथीहरू मैले पनि। आमामा खतरै हुन्छ कि क्या हो। आज बिहानदेखि नै यस्तो हप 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 पोलिरहेको थियो आमामा होइन, हाफ टी सर्ट लगाए पनि के आमा यस्तो पोलिरहेको थियो, यस्तो पोलिरहेको थियो होइन। आमा यस्तो रहेछ नि त रिजन यहाँ हेर्नु न, आम्बो डेन्जर पानी पऱ्यो यार अहिले त। यो काठमाडौँको पानी फेरि कतै परिरहेको हुन्छ, कतै परिरहेको नै हुँदैन। उतातिर त परेको छैन होला सायद, यता मात्र होला, भरै छैन क्या, कहिले कता परिदिन्छ कहिले कता परिदिन्छ होइन। तर यता चाहिँ अब डेन्जरै परिरहेको छ, एकदम शीतल भइरहेको छ क्या, आनन्द है। आमा झन् गर्मीमाथि यसरी पानी परिदिँदा त है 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 दामी। घाम पनि लागिरहेको छ अलिअलि, बाहिर निस्कौँ भने फेरि भिजिहाल्छ। ऊ अलिअलि लागिरहेको छ उता। ओ भाइ साहब भल आइसक्यो, भल हेर्ने यहाँ भल, आमामामामा भल, डेन्जर भल। यता त नर्मलै हो, उता उता त आमा पसल पसल घर घरमा पस्छ फेरि, यता त नर्मल हो। आम्बो डेन्जर परेको डेन्जर। अहिले चाहिँ हल्का कम भएको, अघि त खतरा परेको थियो डेन्जर। आमामा ल ल ल ल ल देख्न सक्नुहुन्छ। ल साथीहरू यार टेन्सन लाग्यो त, टेन्सन लाग्यो त। बाइक स्टार्ट गर्ने बित्तिकै हेर्नु न छुट्टै साउन्ड आइरहेको छ, से टाइपको टेन्सन लाग्छ क्या यार। अलिकति यस्तो केही साउन्डहरू बिग्रेको सुन्यो भने फेरि टेन्सन लाग्छ क्या। पैसा भए त अहिले गएर फेरिदिनु जस्तो लाग्छ, के गर्नु पैसा छैन, तनाव भयो त यार। कस्तो आएको कि साउन्डमा यार, गाह्रो छ साथीहरू यार बाइक पाल्न पनि। मान्छेले देख्दा पो बाइक चढ्यो घुम्यो भन्छ यार, गाह्रो छ, के गर्नु त। हिजो त डेन्जरै बोलाएको थियो साथीहरू, आज के कस्तो हुने हो है। आम्मा मौसम यस्तो भइरहेको छ, सिट कभर पनि चेन्ज गर्न सकिरहेको छैन क्या। के के जिन्दगी पनि यार, आफ्नै यहाँ भित्री कट्टु चेन्ज गर्न सकिरहेको छैन, सिट कभरको त के कुरा गर्नु र।